त्यो भिडियो टिकटकमा भाइरल भएको हेर्न चाहन्छु म। मासु खुवा भने नि ला तेरो मासु भनेर मासुले मुखमा हान्नु। तेरो मासु हाम्रो बाटो खिचिस् अनि तेरो एक चोक्टा मासु ल्याउँछस् भने त्यही मासुले हान्नु, नाकैमा लागोस् है, नाकमा लागेर नाकबाट रगत आओस् है। त्यस्तोहरूको हाम्रो चुहरको पुल खाने, हाम्रो सुन बालुवाको पुल खाने है, पुल बनाउने पैसा चाहिँ खाने, अनि हामीले यत्रो मासु ल्याउँछस् भनेर त्यसको मासु भातले मजाले बजाउनु है। आथा भन्ने भागोस् न, झोलले त पोल्छ भन्ने भागोस्। कुरो बुझ्नुभयो? ती फटाहरू त्यसो गर्दै आउँछन्। म त्यो भन्न चाहन्छु। विशेष गरी म युवाहरूलाई भन्न चाहन्छु, जेन्जी युवा र के अरे तपाईँको छैन युवाहरूलाई भन्न चाहन्छु, त्यस्ता फटाहरूलाई तपाईँहरूले चिन्नुपर्छ। यहाँ मैले देख्दा खानेपानीको समस्या पनि थुप्रो रहेछ, थुप्रै समस्याहरू रहेछ। हाम्रो एजेन्डाहरू टिप्नका लागि ध्रुव राई लगायत हाम्रा श्रम संस्कृतिका साथीहरू यहीँ पनि हुनुहुन्छ। यो श्रम संस्कृति कुनै टाढाको मान्छेको, काठमाडौँको मान्छेको, कहीँ कतैको मान्छेको पार्टी होइन, यो घोरेटारवासीको पार्टी हो। तपाईँहरूले दिइरहेको छ यो श्रम संस्कृति तपाईँहरूको पार्टी हो, मेरो पनि हो, तपाईँको, हामी सबैको पार्टी हो। अब श्रम संस्कृतिका सम्पूर्ण श्रमदाताहरूले, सङ्गठित तपाईँको छैन सदस्यहरूले अब यी पुलहरू किन बनेन, बाटो किन बनेन भनेर पुरै आवाज उठाउनुपर्छ है। हामीलाई पनि तपाईँको छैन तपाईँहरूले दबाब, हामी जितेर गइसकेपछि हामीलाई पनि दबाब दिनुपर्छ। त्यस्तो भाषण चाहिँ गरिस् खोइ त भनेर चाहिँ तपाईँहरूले चाहिँ हामीलाई सोध्नुपर्छ। ए उहाँ चाहिँ हाम्रै पार्टीको नेता हो, हामी त नेता सेता हुँदैन, हुनु चाहिँ नेता हो नमस्ते भन्यो फेरि उहाँ पनि बिग्रिनुहुन्छ। ओ ध्रुव दाई, ध्रुव भाइ के छ खोइ पुल कता भनेर सोध्नु पर्यो होइन, कता यता आउनु पर्यो, यहाँ हाम्रो यस्तो छ, यो धुलो साह्रो भयो के गर्ने भनेर भन्नु पर्यो है। त्यसरी भन्नुपर्छ। फेरि नमस्ते गर्नु थाल्नु भने उहाँ पनि मलाई नमस्ते गरिहाल्छ भन्छ नि, उपर खुट्टी लाएर यस्तो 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 हल्लाउँदै बसिरहेको है। हामीलाई हकार्नुपर्छ, तपाईँहरूले हकार्नुपर्छ। किन हकार्नुपर्छ भन्दाखेरि यतिखेर हामी के भन्दै भोट माग्दैछौँ भने हजुर मलाई भोट है भन्दै माग्दैछौँ नि, तपाईँभन्दा सानो मान्छे हो हामी। त्यसले गर्दा यो फुलमाला सुलमाला यस्तो पनि नल्याउनु भनेको भने त त्यति लाउँदिनँ र अरू पनि गर्दिनँ होइन, अरूभन्दा फरक त्यो पनि छु म। हामी काम गर्छौँ, यति कुरा हो। यहाँहरू सबैजनालाई म त्यो निवेदन गर्न चाहन्छु, त्यो अनुरोध गर्न चाहन्छु। फेरि हामी फर्केर आउनेछौँ है, जितेपछि तपाईँहरूले जिताइसकेपछि फेरि फर्केर आउनेछौँ। ध्रुव राई यहाँ आउनेछ, हर्क साम्पाङ पनि आउनेछ, हर्क साम्पाङ पनि आउनेछ। हर्क साम्पाङ एकचोटि आयो अनुहार देखायो गयो भन्दैन, म आउँछु यहाँ है, आउँछु। तपाईँहरूसँगै तपाईँहरूको खेतबारीमा पनि हामी बस्छौँ, तपाईँहरूको गोठमा पनि हामी बस्छौँ, तपाईँको घरमा पनि हामी बस्छौँ, तपाईँसँगै ढिँडो र तपाईँको छैन रोटी के खानुपर्ने मकै पनि टोकेर बस्छौँ। तपाईँहरूसँगैको मान्छे हो क्या, हामी आकाशबाट झरेको मान्छे होइन। हर्क साम्पाङ कस्तो मान्छे म तपाईँलाई भनौँ, धरान उपमहानगरपालिकाको नगर प्रमुखमा मलाई जिताइसकेपछि जनताको सेवा सुविधा गर्नका लागि 3.5 वर्ष त अफिसको काम पनि गरेँ। अफिसको काम त मैले सबै नै गर्नु परि नै हाल्थ्यो, साथै 3.5 वर्ष जनताको लागि ढुङ्गा बोक्ने मेयर हो म है। सुख गरेर हिँड्ने मान्छे होइन, सुख गरेर हिँड्ने पार्टी होइन यो श्रम संस्कृति। यही श्रम संस्कृतिले मात्र यो देशलाई उँभो लगाउँछ, हेर्दै गर्नुहोस् है। हामी जहाँ जान्छौँ अभियान सुरु हुन्छ श्रमदानको, त्यस्तो पार्टी हो। त्यसले गर्दा त्यस्तो पार्टीबाट आएका मान्छेहरूलाई तपाईँहरूले जिताउनुपर्छ, यति भन्न चाहन्छु। रात पर्न आँट्यो, हामी टाढा टाढा जानुपर्ने पनि होला। त्यसो भएको कारणले गर्दाखेरि यहाँहरूसँग छुट्टिने मन नहुँदा नहुँदै पनि समयले पर्खँदैन, साथीले मात्रै पर्खने हो। साथीलाई पनि धेरै पर्खायो भने भोलिदेखि पर्खिँदैन। त्यसो भएको कारणले गर्दाखेरि, समयको कारणले गर्दाखेरि छुट्न हामी बाध्य छौँ। फागुन 21 गते तपाईँले भोट हाल्ने बेलामा